नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज अगस्त 24 र आज अगस्त 24मा चाहिँ हामी मार्केटमा फेरि पनि एउटा डबल डिजिटको है, आज चाहिँ अलिकति हाइयर साइडको डबल डिजिटको फल चाहिँ देखेको छौँ है। भोल्युम चाहिँ अलिकति डाइल्युटेड छ है, 3.2 अर्बको भोल्युम आइरहेको छ, बट मार्केटमा फल चाहिँ अलमोस्ट 19 पोइन्टको क्लोजिङ बेसिसमा चाहिँ भएको छ है। इन्टरडे कुरा गर्छौँ भने चाहिँ अलमोस्ट 24-25 पोइन्टसम्मले चाहिँ मार्केट ड्रप भएको थियो है आजको डे लोएस्टको कुराहरू गर्दाखेरि, बट क्लोजिङ बेसिसमा चाहिँ अलमोस्ट 19 पोइन्टको फलमा चाहिँ गएर मार्केट क्लोजिङ दिएको छ है। यो पोइन्टहरूमा फेरि पनि स्टिल है यसरी घट्ने भनेको राम्रो कुरा चाहिँ होइन है। लो भोल्युममा भोल्युम चाहिँ घटिरहेको छ मार्केट घट्दाखेरि भन्नुहुन्छ भनेपछि त्यो फ्याक्टरहरूतिर चाहिँ नजानु है। मार्केटहरू घटिरहेको छ त्यसलाई हेर्नु, which is not good है। भोल्युमहरूलाई इग्नोर गर्दा हुन्छ, भोल्युमहरू चाहिँ अब डाइल्युट हुँदै जाने हो। हरेक यस्तो फेजहरूमा जति मार्केटहरू घट्दै जान्छ हरेक स्विङ पछि भोल्युमहरूको डाइल्युसनहरू देखिँदै जान्छ हामीले है। सो भोल्युमलाई त्यस्तो क्रिटिकल फ्याक्टरहरू चाहिँ नराख्नु है। 3.2 अर्ब पनि अहिलेको लागि कम भोल्युम जस्तो देखे पनि मार्केट घटाउनको लागि चाहिँ इनफ छ है। सो डिटेल कुराहरू चाहिँ अहिले चार्टमा गएर गरौँला है। सो आज इन्ट्राडेको नेचरको कुराहरू गर्छौँ भने चाहिँ इनिसियल फेजदेखि नै हामीले फलहरू चाहिँ देख्यौँ है। कुनै पनि पोइन्टहरूमा गएर मार्केट आज फर्किन्छ कि है, के होपफुल हुन सकिने कुनै पनि आधार चाहिँ थिएन है। कुनै पनि एउटा सिम्टम्सहरू चाहिँ देखाएन मार्केटहरूले। इनिसियल फेजदेखि नै एउटा फल भयो, सानो सानो स्विङहरू दिँदै मार्केटहरूमा फल चाहिँ एट the एन्डसम्म नै कन्टिन्यू भयो है। Not good. र आज 2600को लेभल है, 2600को लेभल भनेको एउटा साइकोलोजिकल सपोर्टहरूको कुराहरू भइरहेको हुन्छ है 2600को लेभलहरूलाई। सो 2600को एउटा साइकोलोजिकल सपोर्ट पनि आज चाहिँ मार्केटले ब्रेक गरेको छ है। इन्टरडेमा मात्रै होइन कि क्लोजिङ बेसिसमा पनि ब्रेक गरेको छ एउटा स्लिम पोइन्टले। सो आज जे जे कुरा भएको छ सबै अलिकति नेगेटिभ साइडतिरै है, अलिकति आत्तिने है, क्यास होल्ड नगरेर बसेको स्टकहरूमा मार्केटहरूमा एकदम धेरै बाई गरेर बसेको मार्केटमा ठुलो पोजिसनहरू भएको मान्छेहरूको लागि चाहिँ एकदम नराम्रो दिन चाहिँ भएको छ आज है। आजको दिन मात्रै नराम्रो होइन कि आजको दिनले जुन इफेक्टहरू पार्छ कमिङ दिनहरूमा त्यो पनि अलिकति नराम्रो चाहिँ भएको छ। सो आज सब इन्डेक्स वाइज कुराहरू गर्छौँ भने चाहिँ अलमोस्ट मार्केट यसरी डबल डिजिटले है, अलिकति हायर साइडको डबल डिजिटले मार्केट फल भइरहेको बेला सबै सेक्टरहरूमा नि त्यही तरिकाको इम्प्याक्ट चाहिँ हुन्छ, अलिकति नराम्रो इम्प्याक्टहरू नै पर्छ है। सो आज सबै सेक्टरहरूमा अलिकति हेभिली केही प्यानिक सेलिङ तरिकाको है, अलिकति फलिङ मोमेन्टम नै देखिरहेको चाहिँ छ। स्पेसली आइपिओ सेगमेन्टको है। मैले पहिला जुन कुनै स्टकहरूको अलिकति घट्न पर्ने रेन्जहरू अलिकति धेरै हुन्छ, फ्री रेन्जहरूमा ट्राभल गरिरहेको स्टकहरूको चाहिँ अब फल पनि एकदम फ्री फल नै भइरहेको चाहिँ छ। सो त्यस्तो स्टकहरूबाट चाहिँ बस्नु बस्नु भनेर पहिलेदेखि भनिरहेको, बट सकिँदैन फेरि है। त्यो कुराहरू नै अहिले गरौँला है, बोल्दा बोल्दा अलिक धेरै हुन्छ। सो सेक्टर वाइज कुराहरू गर्दाखेरि हाइड्रो पावर सेक्टर अलिकति बढी घटेको छ। किन भन्नुहुन्छ भने चाहिँ हाइड्रो पावर सेक्टरहरूमा अलिकति धेरै स्टकहरू चाहिँ छ जुनको फ्री रेन्ज एकदम धेरै छ। आइपिओ सेगमेन्टको स्टकहरू जुनको हाइयर प्राइसहरूमा गएर चाहिँ ट्रेड सुरु भएको तिनीहरू स्टकहरूमा चाहिँ अलिकति बढी घटिरहेको चाहिँ छ। नन लाइफ इन्सुरेन्स चाहिँ नघट्नुपर्ने बट अलिकति धेरै घटेको छ है। 1%भन्दा बढी घटेको सेक्टरहरूलाई चाहिँ अलिकति बढी घटेको नै मान्ने है। सो अरू सेक्टरहरूमा चाहिँ लगभग नर्मल ग्रोथ चाहिँ छ है। इन्डेक्स ठुलो फल भएको हुनाले अरूमा नै अलिकति फल अलिकति ठुलो देखिन्छ, but in comparison to index normal fall नै छ। सो हामी मार्केट एनालिसिसतिर चाहिँ जाउँ है। सो सिम्पली हाम्रो प्लान के थियो भने चाहिँ मार्केटमा एक्जिट गरेर चाहिँ बसेको थियो है। त्यो अब एक्जिट गरेको फन्ड चाहिँ मार्केट अब कहिले राम्रो देखिन्छ, राम्रो देखियो भने चाहिँ मार्केटमा इन्ट्री गर्ने भन्ने प्लानले चाहिँ बसिरहेको थियो है। केही स्ट्रेन्थहरू ग्यादर गरोस् अनि मार्केटमा चाहिँ पोजिसनहरू लिउँ र पोजिटिभ इन्डिकेसन नदिँदासम्म चाहिँ एक दुई दिन मार्केटले हरियो क्यान्डलमा क्लोजिङ दिन्छ भने पनि हेरेर नै बस्ने, बरु मार्केटहरू राम्रो हुन्छ भने 2-4% माथि नै हाल्ने, बट मार्केट चाहिँ राम्रो होस् भन्ने कुराहरूमा चाहिँ वेट गरिरहेको थियो है। कुनै पनि लेभलहरूमा चाहिँ अलमोस्ट हाम्रो जुलाई है, जुलाई अगस्त नै एन्ड हुन लागिसक्यो, जुलाई अब अलमोस्ट एक महिना जस्तो मार्केटहरूले चाहिँ एउटा फलिङ मोमेन्टमहरू क्यारी गरि नै रहेको छ है। मार्केटहरूमा एउटा अलिकति हेल्दी अपसाइड देखिरहेको छैन, अलिकति राम्रो अपसाइड नै देखेको छैन हेल्दी अपसाइड भन्नुपर्दा पनि। सो यहाँ चाहिँ के गर्यो, यतातिर एउटा सेल साइड भ्यालिडेट चाहिँ गर्यो है, लोवर हाई बनायो मार्केटले है। यो हाईलाई चाहिँ पछि फलोअप बिट गर्न चाहिँ सकेन है। सो डाइभर्जेन्सहरू क्रिएट गरेर चाहिँ मार्केटहरूमा एउटा फलिङ मोमेन्टमहरू जुन क्यारी भयो त्यो चाहिँ स्टिल पनि कन्टिन्यू भइरहेको चाहिँ छ है। अब मोमेन्टमहरू चाहिँ स्लो थियो है, घट्दाखेरि एकदम सानो पोइन्ट फ्लक्चुएसनहरूले गर्दा चाहिँ मार्केट घटिरहेको थियो है, सानो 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 पोइन्ट गर्दै, बट अहिले आएर चाहिँ अलिकति इन्टेन्सिफाई चाहिँ भइरहेको छ त्यो फल है। अब यतातिर अहिले रोकेला जस्तो पनि गरिरहेको थियो है, यता रोकिन खोजिरहेको छ। सो केही वाचलिस्टहरू चाहिँ सेट गरौँ है, रोकिन खोजिरहेको छ। सो यतातिर केही पोजिटिभ इन्डिकेसनहरू गऱ्यो भने केही हाइगर ब्रेक गर्न सुरु गऱ्यो भने चाहिँ बाई चाहिँ हेर्नुपर्छ, अलिअलि सानो सानो पोजिसनहरू लिउँला भन्ने कुराहरू चाहिँ गरेको थियौँ। बट के गर्यो मार्केटले चाहिँ कुनै पनि तरिकाको हाई ब्रेक गर्न सकेन, कुनै पनि तरिकाको एउटा बाई इन्डिकेसनहरू चाहिँ दिन सकेन। सो के थियो, क्यास पोजिसनहरू स्टिल होल्ड थियो है, आउट गरेको पैसाहरू मार्केटमा लगाइरहेको थिएन। भनेपछि आज चाहिँ मार्केटले त अहिले यो गएको धेरै दिनपछि अलिकति ठुलो क्यान्डलहरू चाहिँ आज नै बनाएको चाहिँ छ है। इन्टरडेमा अलमोस्ट 24 पोइन्टसम्मको फल चाहिँ थियो। अहिले आएर झन् पछि मार्केटहरूमा अलिकति सुधारिनु पर्ने है, झन् पछि मार्केटहरूमा अब केही घटिसकेपछि मार्केटमा सब ट्रेडरहरू, इन्भेस्टरहरूले चाहिँ बाई हेर्न पर्ने रिजनहरूमा आएर चाहिँ झनै आत्तिएर बेचिरहेको चाहिँ छ क्या मान्छेहरूले है। इन्डेक्स हेर्दाखेरि है, इन्ट्राडे होल नेचरहरू चेक गर्दाखेरि चाहिँ त्यस देखिरहेको छ। यतातिर आएर झन् किन्नुपर्ने ठाउँमा मान्छेहरूले आत्तिएर चाहिँ बेचिरहेको छ है। त्यसले चाहिँ एउटा फर्दर एउटा डोमिनो इफेक्ट है, ट्रिगर इफेक्ट्सहरू चाहिँ गर्छ मार्केटहरूलाई फर्दर फलहरू लिनको लागि। सो मार्केटमा फल हुनको लागि त्यस्तो ठुलो भोल्युमहरू पनि चाहिँदैन कि है। अलमोस्ट 3.2 अर्बको भोल्युम आएको छ है। 3.2 अर्ब अब एकदम भोल्युम डाइल्युट चाहिँ भइरहेको छ, बट भोल्युम डाइल्युट भइरहेछ भन्दैमा अब जस्ट सेल गर्नुपर्ने मान्छेहरू चाहिँ घटिरहेको छ भन्ने मात्रै हो कि। बट के छ, मार्केटहरूमा त्यो पोइन्ट फ्लक्चुएसनहरू गराउन, अब घटाउन, स्टकहरू घटाउनको लागि त्यो सानो एउटा भोल्युम पनि इनफ हुन्छ, जस्ट ट्रान्ज्याक्सनहरू मात्रै म्याटर गर्ने चाहिँ हो। सो अब यतातिर आएर के गर्ने भन्ने कुराहरूमा चाहिँ स्टिल पनि त्यही प्लानहरू नै फलो चाहिँ हुन्छ है। क्यास होल्ड गरेर बसिरहेको छ मार्केटहरूले, पोजिटिभ इन्डिकेसन कुर्ने हो। पोजिटिभ इन्डिकेसनहरू नदिँदासम्म चाहिँ हामीले के गर्ने, जस्ट क्यास पोजिसनहरूलाई मेन्टेन चाहिँ गर्ने। कममा पनि केही प्राइसहरू चाहिँ होल्ड हुन खोज्नु पऱ्यो, केही सिङ्गल क्यान्डलहरूले बाई दिन खोज्नु पऱ्यो है, कुनै पनि हाईहरू चाहिँ ब्रेक गर्न खोज्नु पऱ्यो है। त्यो गरेपछि बल्ल अलिकति स्लाइटली भए पनि पोजिटिभ हुन चाहिँ सकिन्छ। एक त ओभरअल ट्रेन्ड नै नेगेटिभ छ है, कन्टिन्युस लोवर हाई बनाइरहेको छ, कन्टिन्युस लोवर लो बनाइरहेको छ। अहिले पनि लोवर अब लास्ट लोलाई नै मोडिफाई गर्न जान खोजिरहेको चाहिँ छ मार्केट है। अब हेर्नु लास्ट लो, अब लास्ट हाईहरू बिट गर्दै अब यो यतातिर आएर नि यसरी मोमेन्टमहरू, यो हाई मोमेन्टमहरू क्यारी गर्ने भनेको लास्ट लोलाई मोडिफाई गर्ने सिम्टम्स नै हुन्छ है, सिम्टम्स नै हो। देखेको कुराहरूलाई अब धेरै इग्नोरहरू पनि नगरौँ है, धेरै साइडहरू पोजिटिभ हुनु पनि हुँदैन। सो मार्केटहरूमा अब हरेक पोजिसनहरू मार्केट स्लो डाउन भएपछि, धेरै घटेपछि अलिकति पोजिटिभ हुन चाहिँ मन लाग्छ है। बट के गर्ने, मार्केटले चाहिँ के देखाइरहेको छ है, जस्ट हामी इमोसनहरूलाई साइडमा राखेर चाहिँ मार्केटहरूको चार्टहरू चाहिँ रिड गर्ने है, मार्केटहरूको प्याटर्नहरू चाहिँ रिड गर्ने। सो प्याटर्नहरू कुनै पनि साइडहरूबाट हामीले मार्केटहरूमा पोजिटिभ हुन सकिने आधारहरू चाहिँ छैन है। हुन चाहिँ मन लागिरहेको छ है, मलाई पनि क्यासमा बस्न मन लागिरहेको छैन। अलिकति भयो भने मार्केटहरू बढ्ने राइजहरू दिन लाग्यो भने क्यासहरू मार्केटमा लगाउला, फेरि पनि कमाउला भन्ने सोच सबैको हुन्छ, तपाईँको मेरो सबैको है। क्यासमा बस्नुपर्ने बाध्य बनाइरहेको चाहिँ छ मार्केटहरूले, lower high, lower high, lower high, lower high है। सो अब लोवर लोको फर्मेसनहरू बनिरहेको छ भनेपछि जबसम्म क्यारेक्टरहरू चेन्ज हुन खोज्दैन, अब यही रेन्जहरूबाट मार्केटहरू एकदम एग्रेसिभ राइजहरू चाहिँ दिनु सुरु गर्नु पऱ्यो कि मार्केटहरूले है। राइज दिनु नै छ भनेपछि र रिट्रेसमेन्टको क्राइटेरियाहरू मिट गर्दाखेरि पनि है, रिट्रेसमेन्ट अब हामीले के गरिरहेको थियो भनेपछि यो प्राइसहरू होल्ड हुँदासम्म चाहिँ केही रिट्रेसमेन्टकै क्राइटेरियाहरू मिट गरिरहेको थियो, प्राइसहरू राम्रोसित होल्ड भइरहेको थियो है। सो होल्ड भइरहेको बेला चाहिँ यतातिरबाट यो लेभलहरू प्रोटेक्ट गरेर मार्केट माथि फर्किन खोज्छ भने चाहिँ पार्टिसिपेट गर्ने प्लानहरूमा चाहिँ बसेको थियो है। बट मार्केट के गरिरहेको छ, 0.5 0.6को लेभलहरू रेस्पेक्ट गर्नै सकेन है। अलमोस्ट 0.78को लेभलहरू एकदम लास्ट लेभलहरूमा पनि के छ, अझ मोमेन्टमहरू चाहिँ स्लो डाउन भएको छैन, स्टिल पनि एउटा अलिकति भारी मोमेन्टम साथ नै त्यो लेभलहरू टेस्ट गरिरहेको छ भनेपछि त्यसलाई अलिकति कुदिरहेको बसले चाहिँ सानोतिनो भित्ताहरू चाहिँ बित्काउँछ भनेको जस्तै त्यही चाहिँ गरिरहेको छ यतातिर है। सो हामीले प्राइस एक्सनहरूलाई फलो गर्ने यतातिर जबसम्म मार्केटले पोजिटिभ इन्डिकेसनहरू देखाउँदैन है तबसम्म मार्केटमा पार्टिसिपेटहरू चाहिँ नगर्ने। स्टकहरू वाइज के के कुराहरू फरक हुनसक्छ, मार्केटहरू यस्तो फल हुँदाखेरि पनि अलमोस्ट 250वटा स्टकहरूमा एउटा दुईवटा स्टकहरू चाहिँ चल्न सक्छ। बट मेरो सजेसनहरू लिनुहुन्छ भने चाहिँ यो 250वटामा एउटा स्टक चल्ने भनेको त्यो लेस देन 1% चान्स चाहिँ हो है, त्यस्तो स्टकहरू भेटाउने। सो अहिले अलमोस्ट 99% स्टकहरू चाहिँ घटिरहेको छ, एउटा दुईवटा पर्सेन्टहरू 1%को स्टकहरू मात्रै बढ्न सक्ने चान्सेसहरू हुन्छ भनेपछि त्यो 1%को पछि चाहिँ नलाग्ने है। बरु मार्केटहरू इन्डेक्स नै राइजहरू हुँदाखेरि चाहिँ अलमोस्ट 90% स्टकहरू नै बढ्ने हो है। सो त्यो इन्डेक्सकै राइजहरूमा चाहिँ स्टकहरूमा पार्टिसिपेट गरेको चाहिँ बेटर। मार्केटहरूमा फलिङ मोमेन्टमहरू क्यारी गरिरहेको छ भने चाहिँ एउटा दुईवटा स्टकहरू टप गेनहरूमा देखिन्छ, गेन भइरहेको जस्तो देखिन्छ है। त्यस्तो स्टक नै आइडेन्टिफाई गर्छु, त्यस्तो स्टक यो स्टक किन्छु, त्यो स्टक चाहिँ त्यही 1%मा पर्छ भनेर त्यसरी बेट चाहिँ नगरेको बेटर है। सो अहिले अलिकति डिफेन्सिभ भएर सेफ साइडमा बसेको ठिक है, कुराहरू अलिक बढी भयो। सो स्टक वाइज चाहिँ जाऊँ है, इन्डेक्स वाइज कुराहरू गर्नभन्दा स्टक वाइज कुराहरू गरेको अझ बेटर। सो हामी टप टर्नओभरहरू कुराहरू गरौँ है। आरएसएमएल फेरि पनि यो लेभलहरूमा यो के थियो, क्युआइएहरूको त्यो थियो है, खुलेको थियो लगइन, त्यो पछि एउटा म्यासिभ पम्प पछि फेरि पनि ब्याक टु नर्मल भइरहेको चाहिँ छ है। सो यसलाई पनि टच चाहिँ नगर्दा बेटर है अहिलेको पोजिसनमा। फेरि अलिकति घटेर यतातिर मिस आउट भएको थियो, फेरि घट्न सुरु गरेको छ, किन भन्न चाहिँ अलिकति नठिक है, ठिक कुरा चाहिँ होइन। एसएचएल कुराहरू गएको दिनहरूमा जे जे कुराहरू भनिरहेको थियो है, सेम कुरा स्टिल पनि फलोहरू हुन्छ है। यो प्राइसहरूमा एकदम एकदम रेजिस्टर गरिरहेको छ यो प्राइसहरूमा है, र इन्डेक्सहरू इन्स्टल गरिरहेको छ प्राइसहरूमा यसरी प्रफिट छ भने चाहिँ माथितिर यता पार्टिसिपेट गर्न नजाने छ भनेपछि बरु यतातिर एक्जिट गरेको नै बेटर है। साहस नराम्रो हाइड्रो होइन, फेरि हिजो अस्ति भन्ने कुराहरू सबै एक्ज्याक्टली फलो हुन्छ है। मैले यो 700को हाइटहरूमा चाहिँ नराम्रो होइन कि साहस राम्रो हाइट चाहिँ हो, बट 700को प्राइसहरूमा चाहिँ बरु क्यासमा कन्भर्ट गर्थेँ भन्ने कुराहरू चाहिँ गरेको हो है। सो त्यही कुराहरू नै लागु चाहिँ हुन्छ। यतातिर बरु क्यासमा कन्भर्ट गर्ने, यो 700को हाइटहरूलाई चाहिँ क्यास इन गरेर पछि मार्केटहरू राम्रो भएपछि आइदर यहीमा अर नयाँ स्टकहरूतिर चाहिँ लगाउने। रिडीको कुराहरू पनि यता ठुलो पोजिसनहरू होल्ड नगर्ने हो। 360कै त्यो स्टप लस हो, 360को स्टप लसहरू ब्रेकडाउन हुन्छ भने चाहिँ बेचेको नै ठिक। म त माथि नै एक्जिट गर्थेँ है, ठुलो पोजिसनहरू मेन्टेन गर्दैन थियो भनिरहेको। अब यतातिर चाहिँ एउटा लास्ट स्टप लस पनि हिट चाहिँ भएको छ है। अब इडिबिएलहरूमा धेरै बोल्नुपर्ने कुराहरू चाहिँ छैन केही पनि। टमरहरू के थियो लास्ट भिडियोहरू हेरिरहनु भएको छ भने चाहिँ माथितिर अलमोस्ट 50-60% माथितिर एक्जिट र 50-60% यही क्यान्डल लो ब्रेक गऱ्यो भने चाहिँ एक्जिट भन्ने कुराहरू गरेको थिएँ है। सो लो चाहिँ ब्रेक गरेको छ आज इन्ट्राडेमा, पछि अब क्लोजिङ बेसमा रिकभर चाहिँ गरेको छ, बट त्यसको स्ट्रेन्थ चाहिँ देखाउँदैन है। सो यतातिर एक्जिटहरू गरेको नै बेटर। किनभने आइपिओहरूमा त अब के भन्ने है, कुरा भन्नुपर्ने कुराहरू छैन। अब यो एकेजिसिएल कुराहरू गर्नु त भने 340को स्टप लस चाहिँ हो है। यतातिर न्यू पोजिसनहरूमा चाहिँ नजाँदा बेटर है। अब चल्न चाहिँ सक्यो है, बट रिस्कहरू चाहिँ नलिएको बेटर है यस्तो स्टकहरूमा। सो 340 एउटा अल्टिमेट लो भन्ने कुराहरू गर्नुहुन्छ भने 300 अलमोस्ट 340 नै भनौँ है, 1-2 रुपियाँको तल मार्जिनहरू राख्न चाहिँ सक्यो। 340को एक्स्ट्रा स्टप लसमा चाहिँ बस्नै पर्ने हुन्छ। यो प्राइसहरू नै छोड्यो भने त एकेजिसिएल कामै छैन है। त्यो प्राइसहरू छोड्यो भने आउने प्राइसहरू पनि यहीँ हो है, छिट्टै फेरि यो प्राइसहरू छोड्यो भने चाहिँ अब यहाँ आउन धेरै टाइम लाग्दैन। यता जति टाइम स्पेन्ड गरेको छ त्योभन्दा कम टाइममा चाहिँ यहाँ नै आउने हो एकेजिसिएल। सो 300 ल 35 नै राख्न सक्यो है। एक्सट्रिम लोको कुराहरू गर्छौँ भने 340 35 to 40को लेभलहरूलाई सम्म लास्ट होल्ड गर्न सक्यो। त्योभन्दा पनि एक रुपियाँ पनि तल जान्छ भने चाहिँ के गर्ने, एक्जिट गर्दा नै बेटर। र यतातिर न्यू बाईहरू चाहिँ नगर्ने है। एमइएन पनि सेम साहसको जस्तै कुराहरू चाहिँ जान्छ है। नराम्रो हाइड्रो चाहिँ होइन, राम्रो हाइड्रो नै हो, बट यो प्राइसहरूमा म भएको भए चाहिँ सिफ्ट गर्थेँ। र मैले भनेको आधारमा चाहिँ कोहीले पनि बाइङ या सेलिङ डिसिसनहरू चाहिँ नलिनु होला है। मैले कम्प्लिटली आफ्नो ओपिनियनहरू सेयर गरेको मात्रै हो, यसको बेसिसमा कोहीले पनि आफ्नो फाइनेन्सियल डिसिसनहरू चाहिँ नलिनु होला। एसएचपिसी आज अलिकति सेल साइड ट्रिगर चाहिँ गरेको छ है। सो रिपोर्टहरूको कुराहरूले गर्दा नै बढेको है। सो सानसानो फ्लक्चुएसनहरू इन्डेक्स स्ट्रगल गरिरहेकोले सानसानो फ्लक्चुएसनहरू आउँछ भने त्यसलाई क्यापिटलाइज गरेको नै बेटर है। आज रेड क्यान्डल बनेको छ भने चाहिँ यतैतिर किन्नु भएको हो भने चाहिँ अलिकति क्यास आउट गर्दा नै बेटर चाहिँ हुन्थ्यो, नत्र ठिक तर राख्न पनि सकिने स्टक चाहिँ हो है। अब इन्भेस्टमेन्ट वाइज चाहिँ है, अब पछिसम्म सोचेरै राख्छु भन्नुहुन्छ भनेपछि ठिकै स्टक चाहिँ हो। एकदम सर्ट टर्मको लागि छिर्नु भएको हो है, यतातिर लिनुभएको थियो एकदम सर्ट टर्मको लागि 490 92तिर लिनुभएको थियो, एकदम सर्ट टर्मको लागि छिर्नुभयो भने चाहिँ यतातिर एक्जिट गर्दा ठिकै हो है, 2-4%हरू लिएर, बट एउटा इन्भेस्टमेन्ट तरिकाले राख्न सकिने स्टक पनि हो। एसएचपिसी गुड स्टक चाहिँ हो है। टिएसएचएल यस्तो आज टप लुजरहरूमा परेको स्टकहरू जुन जुन छ है, टप लुजरहरूमा परेको स्टकहरूलाई चाहिँ कम्प्लिटली इग्नोर नै गर्नु भनिरहेको छु है। धेरै घट्यो भनेर किन्ने काम चाहिँ नगर्नु है। धेरै यहीँ पनि धेरै घटेको जस्तो लागेको थियो है टिएसएचएल, तर के थियो त्योभन्दा 50% अरू फर्दर डाउन भयो। कुनै पनि स्टकहरू घटिरहेको छ भने चाहिँ अब यो पनि है, पहिला 2200को स्टकहरू अहिले आएर 1000मा पाइरहेको छ भने धेरै घट्यो भने यता किन्नेको गल्तीहरू चाहिँ नगर्ने है। लो भनेको मार्केटहरू घट्न सुरु गऱ्यो भने लो कति लो हुन्छ भने थाहा नै हुँदैन है। 400-500 पनि हाई पोसिबल चाहिँ हुन्छ है। सो त्यो अब हेर्नु त रिसेन्ट आइपिओजहरूको हालत, रिसेन्ट आइपिओजहरू नहेर्ने है। यो पनि धेरै घटिसक्यो। अब यहाँ अरू मेरो साथीहरूले त यहाँ 850मा किनेको थियो, मैले अब 700मा पाइरहेको छु, सो 700मा किनौँ भनेर नहेर्ने है। साथीहरू डुब्यो भनेर फेरि यतातिर आएर तपाईँहरू पनि डुब्न चाहिँ नखोज्ने। रिसेन्ट आइपिओजहरूलाई कम्प्लिटली इग्नोर गरेको नै ठिक। स्टकहरूमा भ्यालु वाइज चाहिँ जानु है। अब त्यो भ्यालु जस्टिफाई गर्छ है, त्यसको फन्डामेन्टल्स, त्यसको फ्लोटहरूले, त्यसको अहिले मार्केट सेन्टिमेन्टहरूले त्यो प्राइसहरू जस्टिफाई गर्छ है। मेन कुरो भ्यालु हेर्नु, फन्डामेन्टल प्यारामिटर्सहरू हेर्नु। यस्तो टाइममा कोही नै स्टकहरू होल्ड गरिरहनु भएको छ भनेपछि त्यस्तो कुराहरूले त्यो प्यारामिटरहरूले त्यो प्राइसलाई जस्टिफाई गर्छ भनेपछि त्यो स्टकहरू राख्न सकिन्छ स्टिल अहिले पनि है। मार्केटहरू नराम्रो भइरहेको बेला मैले पनि टोटल्ली मार्केटबाट अल आउट चाहिँ छैन है। मेजोरिटी चाहिँ क्यासमा बसेको छु है। 10 लाख छ भने 6-7 लाख चाहिँ क्यास नै बसिरहेको छु भने 2-3 लाख चाहिँ मैले के गरिरहेको छु, 2-3 लाखको चाहिँ स्टकहरू मैले स्टिल पनि होल्ड गरिरहेको छु है। यो प्राइस जस्टिफाई गर्छु, यो प्राइसहरूमा चाहिँ ठिकै हो, यो प्राइसहरूमा चाहिँ अलिअलि 2-4% लस पनि बियर गर्न रेडी छु भन्न सकेको है। त्यस्तो एउटा त्यसको फन्डामेन्टल्समा त्यति कन्फिडेन्ट भएको स्टकहरूमा चाहिँ होल्ड गरिरहेको चाहिँ छु है। अब केएचपिएल भन्दै रिसेन्ट आइपिओजहरूको हालत के यो 700 अब यहाँको प्राइस हेरेर अब 1100-1200को प्राइस हेरेर 700 कम हो, बट स्टिल धेरै नै हो। फेरि एमएलबिबिएल माइक्रो फाइनेन्सहरूलाई एकदम गाह्रो छ है। मैले हिजो माइक्रो फाइनेन्स सबै माइक्रो फाइनेन्सहरू हेरेँ, कुनै पनि माइक्रो फाइनेन्सहरू ठिक देखिरहेको छैन। अलमोस्ट 2 वर्ष अगाडिदेखि 2-2.5 वर्ष अगाडिबाट नै कोहीले माइक्रो फाइनेन्सहरूमा इन्ट्री गर्नुभएको छैन। अहिले अलमोस्ट 95% माइक्रो फाइनेन्सहरू कुनै पनि प्रफिटमा चाहिँ छैन, कुनै पनि ट्रेडरहरूले।
कुनै पनि मान्छेहरू है, इन्भेस्टरहरू भनौँ, 2देखि 2.5% 2.5 वर्षको टाइम फ्रेममा छिरेको मान्छेहरू कुनै पनि प्रफिटमा चाहिँ छैन अहिले। अन्त कति अपर्च्युनिटी कस्टहरू आयो, कति इन्ट्रेस्ट तिर्यो हजुरले त्यो पैसाहरूमा, अझ लस पनि फेस गर्नु परिरहेको छ। अब अपर्च्युनिटी कस्टहरूको कुरै छोडौँ, अझ 30-40%ै लस फेस गरिरहेको छ। अब आरजिसिएल केही पनि अब यो टेक्निकल्ली केही डिसिसनै दिन नसकिन्छ आरजिसिएल पनि। इसिएल न्यू आइपिओ भयो है, टाढै बस्ने यो स्टक 1330 छ है, टाढै बस्ने। यो पनि रिसेन्ट आइपिओ टाढै बस्ने। डब्लुएनएलबी भने त यो माइक्रो फाइनेन्सहरू यो पनि गाह्रो छ, एकदम टाढै बस्ने है, एकदम लोवर है, एकदम किन्न छ भने नि एकदम बार्गेनिङ प्राइसहरूमा चाहिँ एक्सपेक्ट गर्ने, त्यो प्राइसहरूमा आएर होल्ड हुन खोज्छ भने चाहिँ बल्ल लिन हेर्ने है। किन्नै नसोचे चाहिँ हुन्छ अहिले, किन्नै नसोच्नु के र प्राइसहरू एकैचोटि आएर फेरि आधी घन्टामै कुदेर जाने होइन नि त, केही महिना दिनै बस्ने त्यो महिना दिनको टाइम फ्रेमहरूमा चाहिँ लिने है। प्राइसहरू होल्ड भएको। पिएमएचएल चाहिँ तानेको थियो, फेरि के छ होल्ड भइरहेको छ। पिएमएचएल पनि 300 भन्दा तल जानु खोज्छ भने चाहिँ कोहीसँग छ भने चाहिँ यो एकदम लोएस्ट पोइन्ट चाहिँ हुन्छ है। 300 भन्दा तल जानु खोज्छ भने चाहिँ अलिकति ऱ्यापिड फलहरू देखिन सक्छ। सो 300 भन्दा अझ 11 रुपियाँ जतिको मार्जिन चाहिँ छ है। सो 300 भन्दा 1 रुपियाँ पनि तल जान 299 मात्र क्लोजिङ दिन्छ भने पनि एक्जिट गर्दा नै बेटर। सो हामी हाम्रो युट्युबको कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। कोहीले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब है। भिडियोलाई मन परिरहेको छ भने भिडियो लाइक पनि गर्नुहोला। हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है। डिस्कर्ड सर्भर यो तरिकाको छ है। हजुरले जेनरल सेक्सनहरूमा आएर यतातिर कुराहरू गर्न सक्नुहुन्छ, हामीलाई मेसेजहरू गर्न सक्नुहुन्छ। यो सेक्सनहरू कम्प्लिटली फ्री चाहिँ छ है। हजुरले पेड मेम्बरहरू, फ्री मेम्बरहरू सबैसँग इन्टरेक्ट चाहिँ गर्न सक्नुहुन्छ भनेपछि माथिको यो ट्रेडिङ फ्यामिलीको सेक्सनहरू चाहिँ यो क्लोज मेम्बरहरूको लागि मात्रै हुन्छ। सो त्योहरूको लागि चाहिँ हो। अब एक्जिट सेक्सनहरू है, अब हाम्रो कहिलेबाटको एक्जिट अनि त्यो पछि हामीले एन्ट्री गरेको छैन हेर्नु। एक्सक्लुसिभ च्याटमा देखाउँ जुलाई है, जुलाई 10मा चाहिँ हामी अल इन गएको थियो है। अब एकचोटि यो मार्केट यो स्विङमा चाहिँ पार्टिसिपेट गरौँ भनेर चाहिँ अल इन गएको दिन चाहिँ त्यही जुलाई 10 थियो। त्यसको पछि नेक्स्ट जुलाई 10 भनेपछि रेड क्यान्डल होइन, यो ग्रिन क्यान्डल, त्यो पछि रेड क्यान्डल पछि मार्केटहरूमा स्विङ दियो। त्यो पछि हामी के गरेको थियौँ, त्यो जुलाई 20मा चाहिँ रिसेन्ट आइपिओ र जेन्जी सेगमेन्टको स्टकहरू सबैमा भोलि अलाउट गर्ने भन्ने कुराहरू चाहिँ थियो। त्यो पछि कन्भर्टेड क्यासहरू सबै क्यास नै होल्ड गर्ने मार्केटहरूमा चाहिँ हामी लगाउने होइन भन्ने कुराहरू नै हो। एक्जिट प्लानमा 20 जुलाईहरूमा आरसिएमएल एसएल जस्तोमा यो चाहिँ मैले 4 बजीतिर राखेको थिएँ भने चाहिँ 21 जुलाईमा चाहिँ एक्जिट गरेको थियो यो आरसिएमएल एसएलहरू सबै। अनि यिनीहरू अब भोइस कुराहरूमा चाहिँ अब के कुराहरू आउँछ, के कुराहरू आउँछ है। Trade wise in and out गर्न मन लागेको स्टकमा एक्जिट लिनु होला डाउन आउँदा लिनको लागि। So watch 5 minute time frame, म एसएबिएलमा सबै एक्जिट लिँदैछु अलमोस्ट जुलाई 22मा। अब यो भोइस च्याट भयो। अनि 27 जुलाईहरूमा चाहिँ 27 जुलाई भने हाम्रो लास्ट एक्जिट डे चाहिँ थियो है। योमा चाहिँ अलिक सिरियसली नै सबै एक्टिभ भएर एक्जिटहरू चाहिँ लिएको थियो, तर भोइस मेसेजहरू नै लामो लामो चाहिँ छ है। 27 जुलाई भनेपछि कुन ए 27 जुलाई यहाँ त यही फल भएको अलमोस्ट 33, तर हामीले एक्जिट गर्दाखेरि मार्केटहरू ग्रिनमै थियो। कतिमा आएको थियो 12, 12:30 बजीतिर चाहिँ यो थियो है। ब्याङ्क र भ्यालु स्टकहरू बाहेक अरू सबैमा एक्जिटहरू चाहिँ लिनु, क्यास हाईमा बस्नुहोस् है, क्यास हाईमा बस्नुहोस्। लो क्यास भएकोले आज ब्याङ्कहरू भ्यालु स्टकहरू चाहिँ राख्न सक्यो, अरू सबैमा एक्जिट चाहिँ लिनु अनि क्यासमा बस्नुहोस्। त्यो क्यासै क्यासहरू कन्भर्टेड क्यासहरू। अनि 4 अगस्तबाट चाहिँ job holder business study, job work business स्टडीमा time दिनु सबैलाई के मार्केट ब्यालेन्स हुँदैछ, मार्केटमा पार्टिसिपेट गर्ने बेला सबैलाई नोटिफिकेसन आउँछ है भनेर चाहिँ सबैलाई मैले अफै हुनु चाहिँ भनेको थिएँ। मार्केटै नहेर्नु, केही समय मार्केट नहेर्नु, ब्यालेन्स हुँदैछ अफै हुनु भनेर चाहिँ त्यही कलहरू चाहिँ दिएको थियो है हाम्रो सबै टिमले, हाम्रो सबै मेम्बरहरूलाई। सो हाम्रो डिस्कर्ड पनि अहिले त लगभग अफलाइन जस्तो नै छ, सबै क्यास होल्ड गरेर बसिरहेको चाहिँ छ। अब कोही कोही अब एक्टिभ मान्छेहरू चाहिँ डिस्कर्डमा एक्टिभ भइराख्नु भएको हुन्छ भने चाहिँ मेजोरिटी अलमोस्ट 80-90%हरू चाहिँ आफ्नै अब स्टडीमा, काममा है, बिजनेसमा त्यतैतिर बढी फोकस चाहिँ हुनुहुन्छ। फेरि मार्केटहरू जबसम्म राम्रो हुँदैन तबसम्म कलहरू चाहिँ आउँदैन, जब मार्केट राम्रो हुन्छ तब बल्ल पार्टिसिपेट गर्ने चाहिँ हुन्छ है। सबैलाई नोटिफिकेसन चाहिँ जान्छ मार्केट राम्रो भएपछि। अहिलेसम्म चाहिँ त्यस्तो माहौल केही पनि क्रिएट चाहिँ भएको छैन र मेरो कल नआउँदासम्म चाहिँ सबै क्यासमा नै बस्छ, कल आयो भने चाहिँ बल्ल लिने चाहिँ हो। र हाम्रो इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ है, फेसबुक पेज छ, फेसबुक पेजमा फलो गर्न सक्नुहुन्छ। कि हजुरलाई गाह्रो अप्ठ्यारो परेको छ भने चाहिँ यो 9812899991 वाट्सएपमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ है। हजुरले कस्टहरू चाहिँ केही पनि लाग्दैन है, जस्ट अप्ठ्यारो परेको मान्छेहरूलाई चाहिँ एकचोटि हेल्पको लागि मेसेज चाहिँ गर्न सक्नुहुन्छ। So Indra Shrestha good, thank you love रेको लागि thank you. M Khatri, Vishal Bomjan, अब रोक्दैन गिरावट गयो सेयर बजार त्यस्तो त्यस्तै देखिरहेको चाहिँ छ है। आरएलएलमा यस्तै स्टकहरू हेर्दै नहेर्नु कि के के चलखेल हुन्छ, के के चलखेल हुन्छ। तपाईँले यस्तै त्यो फ्लोर सिटै हेरिराख्ने है। एकदम अलिकति यस्तो टाइमहरूमा चाहिँ अलिकति जुम आउट गरेर हेर्ने कि मार्केटहरूलाई है। 2 मिनटको टाइम फ्रेमहरूमा, 5 मिनटको टाइम फ्रेमहरूमा चाहिँ नहेर्ने। ओभरअल ट्रेन्ड, मन्थलीको ट्रेन्डहरू कस्तो छ है, ओभरअल यो महिनाभरि यो दिनभरि कसरी खेलिरहेको छ त्यसरी चाहिँ हेर्ने। त्यस्तोमा राम्रो देखेको छ भने बल्ल हेर्ने है। 5-5 मिनटमा हेर्न लाउनुभयो भने चाहिँ अब के के खेल्छ, के के चलखेल हुन्छ हुन्छ। अनि तपाईँले क्या एक्जिट गरेको मान्छेहरूलाई पनि एन्ट्री चाहिँ गराउँछ है त्यो अर्डर ब्लकहरूले। सो त्यसोमा चाहिँ नहेर्ने। एक्युमुलेसनहरू चाहिँ हुँदै हुँदैन नि। 900तिर कसरी एक्युमुलेसन गर्ने? अब यतातिर एक्युमुलेसन गरेर पनि अनि 900मा एक्युमुलेसन गरेर यो हाइड्रोपावरहरू उसले कतिमा बेच्छ त? प्राइसहरू त कममा पनि 500-600 रुपियाँ चाहिँ बढाउनु पऱ्यो है उनीहरू प्लेयरहरूले। 500-600 रुपियाँ बढाएपछि अब बढाउँदा बढाउँदा यिनीहरूको कस्ट पनि 1100 1150 हुन जान्छ। यो प्राइस पनि डिस्ट्रिब्युसन हुनु पऱ्यो। अहिले मार्केट कन्डिसनमा यस्तो स्टकहरूतिर मान्छेहरू लाग्दैन। सबै तरिकाले हेर्नुपर्छ है मार्केटहरूमा कमाउनको लागि। गाह्रो छ कमाउन। पूर्णबहादुर लभ रियाक्टको लागि thank you. आरएचपिएलको भनिदिनुहोस्। आरएचपिएल पनि एउटा मरिसकेको स्टक जस्तो भएको छ है। ओहो, यस्तरी फल भएको छ। कसरी पोजिटिभ हुने स्टकहरूमा? अब तपाईँको माथि कस्ट होला, यतातिर तपाईँले बेच्न पनि सक्नुहुन्न, बेच्न पनि कसरी बेच्ने अब है यतातिर गाह्रो छ। एकदम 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 मरेकै स्टक जस्तो भएको छ। के भन्दैन अब यसरी फल भएको स्टकहरूमा टु लेट भइसक्यो। सानवी एनआरएसी एभरेज गर्ने नै होइन सर है। अहिलेको टाइममा जति क्यास छ नि एभरेज गर्ने क्यासहरू सबै बचाउनु कि एभरेज गर्नको लागि किन्न पऱ्यो नि त है। किन्नको लागि चाहिँ मार्केटहरू राम्रो हुन दिनु कि मार्केट राम्रो भइसकेको छैन। मार्केट राम्रो भयो भने सँगै किनौला है। म आफै पनि है, हाम्रो अघि मेसेजहरू नै देखाएँ मैले, सबै नै अफ छ हाम्रो, सबै बेचाएर क्यास पकडाएर सबैलाई अफ नै गराइरहेको हो कि। अब किन्ने टाइमहरूमा सबैलाई नोटिफिकेसनहरू जान्छ, मैले युट्युबहरूमा नि अलिअलि हिन्टहरू दिइराख्ने हुन्छ, आफूले पार्टिसिपेट गर्ने हुन्छ है। सो किन्ने टाइम आउँछ, त्यस बेला मार्केटले नै के इन्डिकेट गर्छ है, त्यो मार्केटले इन्डिकेट गर्यो भने चाहिँ किन्ने। अहिले यसरी घटिरहेको छ, तपाईँले आफ्नो क्यासको त्यो अपर्च्युनिटीहरू चाहिँ झन् बढ्दै बढ्दै जान्छ त भने मार्केटहरू जति घट्दै जान्छ तपाईँले त्यति सस्तोमा स्टकहरू पाउने हो भनेपछि अहिले किन हात्तिने? एभरेज आउट पनि अझ सस्तो प्राइसमा एभरेज गर्नु पाउनुहुन्छ भनेपछि अहिलेको प्राइसहरूमा किन एभरेज गर्ने? मार्केटहरू घट्दाखेरि सबै स्टकहरू घट्छ है। मार्केट उत्तार्नु पऱ्यो त्यस्तो त्यस्तो देखिरहेको सबैलाई त्यस्तै नै लाग्छ। एनआरएम हेर्नु त कस्तो घटेको छ एनआरएम। एनआरएम पनि आमा 200 कतिमा आयो है एनआरएम। 295मा। अब कसरी हेर्दा यो प्रायः यो तपाईँको भ्यालुएसनहरू यस्तो छ, तर प्राइस हेर्दाखेरि अब पहिला 600 प्राइस देखेर अब यहाँनिर मैले अलि सस्तो जस्तो लाग्छ है, बट के गर्ने अब स्टिल फलिङ मोमेन्टमहरू छ, जहाँ पनि हुनसक्छ। एनआरएम त यहीँ नै आउला जस्तो देख्छ एज अफ now. 240 नै, 240 भनेको त अलमोस्ट 60 रुपियाँ तल हो है अहिलेको भन्दा। अहिले यो मार्केट घट्न सुरु गर्यो कुन स्टक कतिसम्म घट्छ भन्नै सकिँदैन कि सर। यहाँ एमइपिडियुएलले डुबाउने भयो, 835मा किने 200 किता के गर्दा ठिक होला? लस बुक गरेर एक्जिट गर्दा नै ठिक होला है। दाइ म चाहिँ 19 आवर्सको 6 लाख क्यापिटल थियो, 3 लाख चाहिँ निकालेँ क्यास। मार्केट हेरेर एसएचइएल, जिआइएलपी र ओएचएल मात्र राखेको छु लङको लागि। लगभग 6-7K loss भयो। क्यास निकाल्दा मार्केट बढ्दा अपर्च्युनिटी आएर रिकभर होला। 6-7K मात्र लसहरू त रिकभर भइहाल्छ नि। 50 अलमोस्ट 6 लाख क्यापिटलमा तपाईँले 3 लाख क्यापिटल भनेपछि अलमोस्ट 50% क्यास हो है। ल र 50% क्यासमा बस्ने अहिलेको मार्केट कन्डिसन है, अहिलेको इन्डेक्स भइरहेको बेला भने राम्रै क्यास पोर्सन चाहिँ हो है। 3 लाख एमाउन्ट चाहिँ अलिकति धेरै नलाग्न सक्छ है, 50% क्यास भनेको राम्रो नै हो। एकदम राम्रै इन्भेस्टरहरू, राम्रै त्यस्तो मान्छेहरू पनि 50% क्यास चाहिँ उनीहरूलाई जुटाउनु गाह्रो नै भइरहेको हुन्छ। सो रिकभर ठिकै हो, क्यास एमाउन्टहरू ठिकै हो है 6 लाख क्यापिटलमा। रिकभर चाहिँ 3-4 6-7 हजार रिकभर भइहाल्छ नि। अनि एसएचएल ठिकै स्टक हो है, जिआइएलबी पनि राम्रै माइक्रो फाइनेन्स हो। ओएचएल चाहिँ डिफेन्सिभ होटल हो है। अहिलेको ओएचएलमा तपाईँ लसै फेस गर्नु नपर्ने जस्तो प्राइसहरूमा चाहिँ छ। अनि एसएचएल पनि 300तिरकै 300 बिलोको कस्ट हो भने तपाईँ लस फेस गर्नु पर्दैन। एकेपिएल बाई एरिया बाईको लागि वेट है। अपी पनि वर्स्ट केस सिनेरियोमा नि त्यो 300भन्दा तल नजाने स्टक हो है। अपी पनि डिफेन्सिभ स्टक है। म्युचुअल फन्डहरूको त्यस्तो छ है, एकदम ठुल्ठुलो इन्स्टिट्युसनहरूको ठुल्ठुलो होल्डिङहरू छ। यसले धेरै घट्न चाहिँ दिँदैन, मार्जिन कलहरू यिनीहरूको रिजनहरूले गर्दा पनि है। सबै यो म्याक्सिमम् अब अलमोस्ट कतिको छ यसको 7 करोड जतिको फ्लोर फ्लोर छ, त्योमा अलमोस्ट 30-40% त सबै त्योमै होला, ब्याङ्कमै होला। सो यो धेरै डिफेन्सिभ स्टक नै हो है मार्केटहरू गर्दाखेरि। प्रमोटर डम्पिङ साइड भयो बजार एकदम है, त्यस्तै भएको छ। एनएफएसबाट निस्किँदा होला, एनएफएसबाट निस्किँदा नै हुन्छ मेरो साइडबाट है, जुन कुनै प्राइसहरूमा। सिएससिएल ठिक छ। गुड इभिनिङ सर, एसएमएचएलमा 4% प्रफिट छ मन्डे। एसएमएचएल ठिकै चाहिँ देखिरहेको चाहिँ छ है, नराम्रो चाहिँ छैन, not bad भन्ने टाइपको स्टक चाहिँ छ यता यो प्राइसहरूमा। यसो भने तपाईँसँग क्यास कति पनि छैन भने यस्तो अब अलिकति रिस्क एडभर्स हुनै पऱ्यो है, त्यो रिस्क म्यानेजमेन्ट फन्ड म्यानेजमेन्टको पर्सपेक्टिभले चाहिँ निकाल्नु। बट अलरेडी धेरै क्यास पोजिसनमा छ भने चाहिँ हजुर धेरै क्यास पोजिसनमा हुनुहुन्छ भने चाहिँ एसएमएचएल राख्न सकिन्छ यो प्राइसहरूमा, लस रहेन चाहिँ प्रफिट नै रहेछ है। जोसी बाई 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 चाहिँ होल्ड है। जिएफएल 583को कस्ट चाहिँ फेरि लिँदा कस्तो होला, लिनलाई अड्डिनु है। जिएफएल पनि घटि नै रहेको छ नि है, जिएफएल घटिरहेको छ। सो घट्दा भेटसम्म चाहिँ अड्डिने है, हेरौँ कहाँ 500तिर पाउँछ कि है। 500 यो प्राइस, यो एकदम डिस्काउन्टेड प्राइस छ जिएफएलको लागि, यो प्राइसहरूमा एप्रोच गर्ने गरे पनि मसँग पनि छ अलिकति जिएफएल है। सिएफसिएल बाई गर्दा हुन्छ। सिएफसिएल त्यो प्राइसहरू चाहिँ होल्ड भइरहेको छ है। यो प्राइस ब्रेकडाउन गऱ्यो भने स्वात्त घट्ने स्टक चाहिँ हो कि सिएफसिएल, यो प्राइस अहिलेसम्म चाहिँ होल्ड गरिरहेको छ। सो हेरौँ यतातिर नि किन्न आत्तिनु पर्दैन कुनै, अब यसै अलरेडी प्रिमियम प्राइसहरूमा ट्रेड भइरहेको स्टकहरूमा यतातिर आत्तिएर किन्न चाहिँ हुँदैन। एउटा फल मोमेन्टमहरू बल्ल रोकिन खोज्दैछ, अब एकछिन रोकेको जस्तो गरेर फेरि पनि फल मोमेन्टमहरू त्यही क्यारी हुन्छ कि भन्ने डर पनि छ। सो आत्तिन चाहिँ पर्दैन है, बाई गर्न आत्तिन चाहिँ पर्दैन, अलि वेट एन्ड वाच। प्रवीण बानिया लभ ब्रेक लागि thank you. ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। मार्केटहरूलाई केही अलिकति राम्रो क्लोजिङ है, राम्रो एउटा मोमेन्टमहरू चाहिँ क्यारी हुन दिनु किन्नको लागि है। सो त्यस्तो नराम्रो भएको पनि छैन, बट किन्नको लागि एकदम आत्तिनुपर्ने मार्केटहरू पनि भएको छैन। भएको क्यासहरू एकदम स्ट्रिक्टली होल्ड गर्नु, क्यासले नै हो जित्ने। सो आज मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।